लङ्कामी झाँक्री नाचिरहेका थिए। उनका केन्छराहरूले ढोल बजाइरहेका थिए। उता याक्थुम्बा बिजुवा पनि मन्त्र पाठ गर्दै थिए। अचानक उनीहरूका आँखा जुधे। लङ्कामीले भने, यहाँ आएका तान्त्रिकहरूमध्ये सबैभन्दा ठूलो शक्ति मेरो नाचमा छ। म यो अगाडिको पहाड पनि हल्लाउन सक्छु। याक्थुम्बाले हाँसेर भने, नाच नाच त तिम्रो होला, तर साँचो मुद्दुम मन्त्र ममा मात्र छ। जखहरूलाई म फुक्छु, म जस्तै शक्तिलाई पनि काबु पार्न सक्छु। के यस्तो शक्ति अरू कसैसँग छ? घमण्डले दुवैलाई अन्धो बनायो। लङ्कामीले चुनौती दिए, रातभर थान युद्ध गरौँ, को जित्छ त्यही नै किराँतको ठूलो धामी बन्नेछ। याक्थुम्बाले पनि ठाडै स्वीकार गरे। त्यसपछि डरलाग्दो युद्ध हुन थाल्यो। एक समय थियो जब नेपालको पूर्वी पहाडहरूमा हिमालका चुलीहरू आकाशसँग बोल्ने गर्थे। ती हिमालका फेदीमा हरिया जंगलहरू फैलिएका थिए। त्यहाँ अरुण, तमुर र सप्तकोशी नदीको मूल प्रवाह बग्थ्यो। त्यहाँ किराँतहरूको पुरानो बस्ती थियो। उनीहरूका पुर्खाहरू खुवालुङबाट आएका थिए भन्ने गर्दथे। उनीहरू आफूलाई मुन्धुमले बाँधेको छ भन्दथे। मुन्धुम भनेको किराँतहरूको पवित्र ज्ञान हो, जसले जीवन, मृत्यु, प्रकृति र आत्माहरूको रहस्य बताउँछ। राईहरूले यसलाई मुन्दुम भन्छन् भने लिम्बूहरूले मुद्दुम। यो ज्ञान मौखिक रूपमा पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको थियो र यसका ज्ञाता थिए धामी, झाँक्री, बिजुवा, नाक्छोङ र फेदाङ्बाहरू। पूर्णिमाको समय थियो। पहाडको फेदीमा राँकी मेला लागेको थियो। यो मेला हरेक वर्ष लाग्थ्यो, जसमा दुनियाँभरका किराँतहरू आउँथे। पुर्खाहरूको स्मृतिमा यो मेला लाग्थ्यो, जहाँ किराँतका आफ्ना आफ्ना धामी र बिजुवाहरू यहाँ आएर शक्ति प्रदर्शन गर्थे। यहाँ उनीहरूले सुम्निमा पृथ्वीकी आमा र पारुहाङ आकाशका देवताको पूजा गर्थे। राईहरू सुम्निमालाई मातृ शक्ति मान्थे, जसले जीवन दिन्छन् र पारुहाङलाई पिता, जसले सुरक्षा दिन्छन्। लिम्बूहरू युम्मा साम्माङ र थेबा साम्माङलाई पूज्दथे, जसलाई टागेरा निङवा फुमाङ पनि भन्दछन्। यो मेलामा बलि चढाइन्थ्यो, झाँक्री नाच नाचिन्थ्यो। झाँक्रीहरूले आत्माहरू बोलाएर पृथ्वीवासीको भविष्य बताउँथे। मेलाको मैदान विशाल थियो। चारैतिर मान्छेहरू भेला भएका थिए। मानिसहरू आफ्नो आफ्नो मनोकांक्षा लिएर यहाँसम्म आउँथे। तीन ढुङ्गाको बीचमा आगो बलिरहेको थियो, जसलाई किराँतहरू चुलो भन्छन्, जो तीन चुलाको अग्नि कुण्ड हो। यो चुलो पुर्खाहरूसँग जोडिएको हुन्छ। मेलामा मानिसहरूको घुइँचो थियो। केहीले रक्सीको भाँडो बोकेका थिए, केहीले सुँगुर काटिरहेका थिए, बच्चाहरू नाचिरहेका थिए, बुढाबुढीहरू कथा भनिरहेका थिए। एउटा बुढो किराँतले भने, यो मेला खुवालुङबाट छुट्टिएका पुर्खाहरूका स्मृतिमा लाग्ने गर्छन् रे, बुझ्यौ त नानी हो? त्यही मेलामा पहिलो धामी आए, जसको नाम लङ्कामी थियो। लङ्कामी भनेको लामो र बलियो शरीर भएको मान्छे। उनी खोन्ताराङ गाउँबाट आएका थिए। राईहरूमा धामी भनेको मुन्दुमका ज्ञाता हुन्, जो आत्माहरूसँग बोल्छन्। उनीहरूले पुर्खा र देवताहरूसँग मध्यस्थता गर्छन्। लङ्कामीको शिरमा दुम्सीको काँडा र मयुरको प्वाख सजाइएको थियो, जसले उनलाई आत्माहरूसँग जोड्थ्यो। उनको हातमा चाँदीको कर्द र ताजा अदुवा थियो। अदुवा मुन्दुममा सम्मोहनको जडीबुटी हो, जसले देवताहरूलाई बोलाउँछ। लङ्कामीसँग 9-10 जना सहयोगी थिए, जसलाई केन्छरहरू भनिन्थ्यो। उनीहरूले ढोल, थाल र घन्टी बोकेका थिए। ढोलमा सम्मोहन हुन्थ्यो, जसको धुनले तन्द्रामा लैजान्छ। लङ्कामी नाच्दा आँखा उल्टो पारेर मुन्दुम पाठ गर्थे, हे खुवालुङ पुर्खा, यस्तै यस्तै। उनको विशेषता थियो नाच र सङ्गीत। राई धामीहरू ढोल बजाउँदै तन्द्रामा जान्छन् र पुर्खाहरूलाई बोलाउँछन्। मेलामा लङ्कामी नाच्न थाले र सबैले ठूला ठूला आँखा पार्दै हेर्न थाले। यो राई धामी साँच्चै भुइँ फुटुवा हो भन्दै मानिसहरू चिच्याए। भुइँ फुटुवा भनेको शक्तिशाली झाँक्री हो, जसको शक्ति आमाको गर्भबाटै प्राप्त हुन्छ। लङ्कामीको बाल्यकाल पनि रोचक थियो। उनी सानो छँदा लेमलेमाले घरैबाट टिपेर लगेका थिए अरे। त्यहाँ उनलाई सपनामा मुन्धुम आएको थियो रे। त्यसपछि उनले धामी बुङपेङमीलाई गुरु थापेका थिए। गुरुले उनलाई मुन्दुमका मन्त्र सिकाएका थिए। विभिन्न शास्त्रार्थ, रोग निको पार्ने, भूतप्रेत हटाउने र भविष्य बताउने जस्ता विधिहरू सिकाएका थिए। लङ्कामीले धेरै पटक गाउँमा महामारी आएको बेला हटाएका थिए। उनी भन्थे, म भइन्जेल कसैले केही गर्न सक्दैन। उता अर्कै बाटोबाट एक शक्तिशाली बिजुवा पनि आएका थिए, जसलाई बिजुवा याक्थुम्बा भनिन्थ्यो। याक्थुम्बा भनेको याक्थुम लिम्बू हो। उनी हैराङ गाउँबाट आएका थिए। लिम्बूहरूमा बिजुवा भनेको मुन्दुमका पण्डित हुन्, जो सपनामा आत्मा बोलाउँछन् र जख जखिनी निकाल्छन्। बिजुवा भनेको बीज मन्त्रका ज्ञाता। याक्थुम्बाको हातमा स्याउला र कर्द थियो। स्याउलामा अलौकिक शक्ति थियो। याक्थुम्बासँग जोरी ढोल र थाल थियो, जसलाई सहयोगीहरूले बजाउँथे। उनी पनि शक्तिशाली मन्त्र पाठ गर्थे। उनको विशेषता थियो मन्त्र र बीज। लिम्बू बिजुवाहरू सपनामा मुद्दुम सिक्छन्, आगो फुक्छन् र ताबिज बनाउँछन्। मेलामा उनी थान थपना गरेर बसेका थिए। थान भनेको पवित्र स्थान हो जहाँ देवताहरू बस्छन्। बिजुवा याक्थुम्बाको कथा पनि कम रोचक थिएन। उनी जन्मदा नै सपनामा युम्मा साम्माङ आएकी थिइन्। तिमी शक्तिशाली बिजुवा हुनेछौ भनेर अलप भएकी थिइन् अरे। उनका गुरु बिजुवा तङसाबाङ थिए, जसले उनलाई मुन्दुमका बीज मन्त्र सिकाएका थिए। एकपटक गाउँमा जखले सताएको बेला याक्थुम्बाले मन्त्रले धपाएका थिए। उनी भन्थे, मन्त्रले आत्मा बाँच्छ, बीजले शक्ति दिन्छ। मेलाको मुख्य दिन नै झाँक्री नाच सुरु भयो, जसमा झाँक्रीहरूको डरलाग्दो शक्ति प्रदर्शन हुन थाल्यो। लङ्कामी झाँक्री नाचिरहेका थिए, उनका केन्छराहरूले ढोल बजाइरहेका थिए। उता याक्थुम्बा बिजुवा पनि मन्त्र पाठ गर्दै थिए। अचानक उनीहरूका आँखा जुधे। लङ्कामीले भने, यहाँ आएका तान्त्रिकहरूमध्ये सबैभन्दा ठूलो शक्ति मेरो नाचमा छ। म यो अगाडिको पहाड पनि हल्लाउँछु। याक्थुम्बाले हाँसे र भने, नाच नाच त तिम्रो होला, तर साँचो मुद्दुम मन्त्र ममा मात्र छ। जखहरूलाई म फुक्छु, म जस्तै शक्तिलाई पनि काबु पार्न सक्छु। कि यस्तो शक्तिहरू कसैसँग छ? गाउँलेहरूले सुने। एउटा बुढो किराँत पुर्खाले भने, लु जान्ने सुन्ने धामी भनेम बिजुवा भनेम तपाईँहरू नै हो, लडाइँ नगर्नुहोस् नत्र अनिष्ट हुनेछ। तर घमण्डले दुवैलाई अन्धो बनायो। लङ्कामीले चुनौती दिए, रातभर थान युद्ध गरौँ, को जित्छ त्यही नै किराँतको ठूलो धामी बन्नेछ। याक्थुम्बाले पनि ठाडै स्वीकार गरे। त्यसपछि डरलाग्दो युद्ध हुन थाल्यो। मेला अब तान्त्रिक शक्तिको रणमैदान बन्यो। आकाशमा पूर्णिमाको चन्द्रमा चम्किरहेको थियो। दुवैले थान थपना गरे। लङ्कामीले अदुवा र कर्द हातमा बोके। याक्थुम्बाले स्याउला र कर्द समात्दै मन्त्र जप गर्न थाले। पहिले लङ्कामीले थानबाट मुन्दुम पाठ गरे। उनका केन्छराले ढोल र थाल बजाउन थाले। लङ्कामी भने अदुवाको कच्चुर हान्दै नाच्न थाले। अचानक थानबाट आगोको ज्वाला निस्क्यो। आगोको ज्वाला याक्थुम्बाको थानतिर दौडियो। दुवैको शक्ति हेर्न भेला भएका मानिसहरू डराए। यो त राईधामीको शक्ति हो, कसैले भन्दै थिए। राईहरूको मुन्दुममा आगो भनेको जीवनको ऊर्जा हो, जसले दुष्टलाई हटाउँछ। याक्थुम्बा गम्भीर बने। स्याउला तीन पटक भुइँमा बजारे, मन्त्र फुके। जोरी ढोलको आक्रोशित धुनले पानीको वर्षा भयो। पानीले आगो निभायो। लिम्बू बिजुवाको शक्ति बीज मन्त्र थियो। प्रत्येक शब्दले भूत बोलाउँथ्यो। पानी भनेको मुन्दुममा शुद्धिकरण हो, जसले आगोलाई नियन्त्रण गर्छ। लङ्कामी रिसाए। उनी कर्द घुमाउँदै उफ्रिए, धामीको शक्ति हेर। त्यसपछि थानबाट बाघको घर्र आवाज आयो। कालो बाघ प्रकट भयो, याक्थुम्बामाथि दौडियो। मेलाको बच्चाहरू रुन थाले, मानिसहरू भाग्न थाले। तर याक्थुम्बा डराएनन्। स्याउला हल्लाउँदै मन्त्र जप्न थाले। जखिनीको आह्वान गरे। एउटी सेतो नाग निस्की बाघलाई टोकेर मारिदियो। त्यसपछि बिजुवाले आकाशबाट चट्याङ पार्यो। चट्याङले लङ्कामीको ढोलको गर्जनलाई शान्त बनायो। रात गहिरिँदै गयो। अब हावा बेसरी चल्न थाल्यो। लङ्कामीले केन्छरालाई ढोल तीव्र गतिमा बजाउन लगाए। उनले नाच्दै मुन्दुम पाठ गरे। थानबाटै डरलाग्दो आँधी चल्न थाल्यो, जसले बिजुवाको थान उडाउन खोज्यो। रुखहरू ढले। एक डरलाग्दो आतंक सिर्जना भयो। याक्थुम्बा बिजुवाले पनि मन्त्रले प्रतिकार गरे। लङ्कामीले फेरि आक्रमण गरे। उनी तन्द्रामा पुगेर पुर्खा बोलाए, हे एखुवालुङ शक्ति देऊ। याक्थुम्बा बिजुवाले ताबिज बनाए। मध्यरात भयो। दुवै थकित थिए। लङ्कामीको नाच तीव्र भयो। असिन पसिन बनेका थिए उनी। याक्थुम्बा बिजुवाको मन्त्र गहिरो थियो। उनको घाँटी सुकेको थियो। त्यसपछि दुवै तन्द्रामा गएर आफ्नो आफ्नो गुरु बोलाए। गुरुहरूको देहान्त भइसकेर अन्य लोकमा पुगिसकेका थिए। अचानक उनीहरूको तन्द्रामा दुई आत्मा प्रकट भए।
जो उनीहरूको गुरुहरू थिए। लङ्कामी र बिजुवाले अझै शक्ति मागे। गुरुहरूले बुझे कि यो उनीहरूको बसको कुरो होइन। दुवैले फेरि महागुरुलाई सम्झे। त्यसपछि एक महागुरु प्रकट भए। महागुरुले भने, हे मुन्धुम बेत्ता हो, तिमीहरू एउटै मन्त्रको जराले जुधिरहेको छौ। तिमीहरूलाई एउटै गुरुले रक्षा गरेको छ, त्यो म नै हुँ। महागुरुको कुरा सुनेर उनीहरू तन्द्राबाट बिउझे। दुवै असिन पसिन भएका थिए। उनीहरूले बुझिसकेका थिए कि उनीहरूको महागुरु एकै रहेछन्। त्यसपछि दुवै शान्त भए। केही क्षणपछि दुवैले रक्सी राखेर एकअर्काको शिर उभ्याइदिए। भनिन्छ त्यसपछि बिस्तारै त्यो ठाउँ रहस्यको गर्भमा डुब्दै गयो। ठूला ठूला धामीहरूले मात्र त्यो ठाउँको दर्शन सपनामा पाउँछन् रे।